खाडीको लाहुरेहरू है गाइज, त्यहाँ जाम लागिसक्यो यस्तो छ। अहिले चाहिँ ट्याक्क हामी खाना खानलाई लाइनमा हो गाइज, यस्तो छ पुरा। ल साथीहरू, मैले काम गर्ने चाहिँ यस्तो ग्यास प्लान्ट, यो चाहिँ हाम्रो कम्पनीको लाइन है। नमस्ते सम्पूर्ण साथीहरू, आजको हाम्रो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आज चाहिँ म साथीहरू तपाईँहरूलाई मेरो नाइट ड्युटी कस्तो हुन्छ होइन, त्यो विषयको सम्बन्धी हुनेछ है गाइस। हेर्दै अहिले चाहिँ 4:30 भइसकेको छ र हाम्रो सबै जम्बो टोलीहरू उत्रिसकेका छन्। सबै यो जम्बो टोलीहरू नाइट ड्युटी गर्ने टोलीहरू हो र यहाँ गाडी चाहिँ 4-5 वटा पनि जान्छ। कुन बसमा जाने छानी छानी। यता हाम्रो टोलीहरू एउटा बस चाहिँ फुल भइसक्यो जस्तो सब पहिलो बस छ, ठाउँ छ कि नै। अब चाहिँ म यो बसतिर गइरहेको छु है गाइस। ल यस्तो सिस्टम हुन्छ। अब हामी ड्युटी जाँदै हो, नाइट ड्युटी साथीहरू। यसरी जता गयो भने लाइन लाग्नुपर्ने हुन्छ। चलो चलो भाइ चलो, ये भी फुल हो गया। ठाउँ छ, ठाउँ ये, ठाउँ ये, यही बसमा जानु पर्ला जस्तो छ।
नहीं है, सीसीएस कैंसिल है।
अच्छा इधर ही बैठेंगे।
आ जाओ, आ जाओ, आ जाओ।
सो साथीहरू, आधी घन्टाको यात्रा काम गर्ने ठाउँमा आइसकेको छु। यो चाहिँ प्लान्ट, रियाद आरामको प्लान्ट हो र यहाँदेखि इन्ट्री गरेर हामी चाहिँ भित्र गयो भने ऊ काम गर्ने यहीँ हो साथीहरू। अब यहाँभित्र चाहिँ खासै क्यामेरा अलाउ हुँदैन, त्यही भएर यहाँ बाहिर मात्रै हो र यता त्यो जाने आउने मान्छेहरूको पुरा लाइन छ। कोही बसहरू यतै पार्किङ गरिरहेको छ भने प्रायः चाहिँ बसहरूले यहीँसम्म छोड्छ, भित्रबाट जानलाई फेरि अर्को बस चढ्नुपर्ने हुन्छ साथीहरू। जनताहरू देख्न सक्नुहुन्छ गाइज, जाने आउनेको पुरा। चन्द्रमा पनि ठ्याक्क आइसकेको छ आज एकदम छिटो। खाडीको लाहुरेहरू है गाइज, जति पनि नेपालबाट काम गर्न आउने यो साउदी अरबमा यस्तै प्लान्टमा धुलो मैलो त्यहाँ जाम लागिसक्यो यस्तो जता हो लाइनै लाइन बस्नुपर्छ। यहाँदेखिको लाइन सट्ट ऊ यहाँनिर आइडी पन्चिङ, अनि यहाँबाट ऊ त्यहाँसम्मको लाइन, त्यहाँबाट फेरि उता काम गर्न जानेसम्म लाइन। अहिले चाहिँ ट्याक्क हामी खाना खानलाई लाइनमा हो गाइस, यस्तो छ पुरा। उता पनि त्यत्रो लाइन छ, यता पनि यत्रो लाइन।
खानाको लागि लाइन यस्तो छ साथीहरू। आजको खानामा चाहिँ तपाईँको पार्सल खानामा यहाँ चाहिँ चिकन छ। अब यो के भन्छ, सलाद भइहाल्यो, त्यहाँ चाहिँ तरकारी। यस्तो हुन्छ साथीहरू परदेशी जिन्दगी। टक्क खाने हो, ड्युटी आएपछि काम गर्ने हो, नत्र यसो गाडीमा बस्नुपर्छ। ल साथीहरू, फाइनल्ली अब रातिको खाना पनि खाइयो। अब एकछिन खाना खाएर यहाँ रेस्ट गर्नुपर्ने हुन्छ। ल साथीहरू, मैले काम गर्ने चाहिँ यस्तो ग्यास प्लान्ट, यो यस्तो यस्तो ठुल्ठुलो ग्यास प्लान्टहरूमा साथीहरू, यो देखिरहनु भएको छ, यो टावरहरू भन्छ। उतातिर पुरा धुवाँ उडिरहेको छ सब। यो सब यहाँ चाहिँ केमिकल ग्यास प्लान्टहरू यस्तो हुन्छ साथीहरू, प्राय खाडी मुलुकमा प्राय। अहिले चाहिँ बिहानको 5 पनि बजिसकेको छ साथीहरू। आजको मेरो नाइट ड्युटी चाहिँ सक्यो भनौँ, अब रुममा जानुपर्ने हुन्छ। यस्तो छ, बिहानको रुममा जान लागेको साथीहरू पुरा। यता हाम्रो लाइन फेरि यस्तो छ है, कहाँसम्म लाइन पुगिसक्यो देख्न सक्नुहुन्छ, पुरा लाइन पुरा वहीँसम्म पुगिसक्यो गाइस। यस्तो जाडोमा गाइस गाह्रो छ विदेशमा काम गरी खान। ल गाइस, हाम्रो चाहिँ गाडी आइसक्यो है साथीहरू। हामी चाहिँ रुममा जाने गाडी यही हो, फर्स्ट गाडी।
ओ, इधर, इधर नंबर, इधर, इधर चलो, इधर, सीधा, सीधा, इधर हो, इधर से चलो, इधर से।
इधर से चलो भाई, इधर से।
जल्दी चल, जल्दी, जल्दी, लाइन है एकदम पूरा। लाइन तोड़ो नहीं, हाँ?
लाइन मत तोड़ो, हाँ?
लाइन एकदम तोड़ के चलो। अरे जूनियर ही रहेगा भाई, सीनियर कहाँ से रहेगा?
लाइन यता देख्न सक्नुहुन्छ है साथीहरू।
52 गाड़ी सीनियर खड़ा है।
यहाँ चाहिँ यस्तो हुन्छ, लाइन बाई लाइन जानुपर्ने हुन्छ विदेशमा। गाह्रो छ, गाह्रो छ, एकदम जाडो पनि छ। चरो, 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 चरो।
लुकीछिपी, लुकीछिपी आइदिने।
ओ, ल। आइयो भनौँ बसमा।
कहाँ बैठी हो?
मान्छेहरू पुरा गरिरहेछ गाइज।
तीन सीट तो बैठ गए।